मानिसहरू भएको कारणले गर्दाखेरि हामी जस्तो सुकै अब यो साँगुरो ठाउँमा गरम सरी भए पनि बसेर हामीलाई परमेश्वरको आराधना नगरी चित्तै बुझ्दैन। हाम्रो एउटा जलन छ, एउटा तृष्णा छ, हामीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले भेट्ने, उहाँलाई आराधना गर्ने। अनि यो चाहिँ एकदम जरुरी कुरा हो कि हाम्रो जीवनको सबैभन्दा सर्वोत्तम भाग हो परमेश्वरलाई आराधना दिनु। हालेलुया। र तपाईहरुले यर्मिया 32:40 म पढ्दैछु, सुन्नुहोला। यर्मिया 32:40। यसरी लेखिएको छ, तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु, तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छुइनँ र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूको हृदयमा हालिदिनेछु। फेरि एकचोटि दोहोऱ्याउँछु म, तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु, तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छुइनँ र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूका हृदयमा हालिदिनेछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। अद्वितीय प्रेमिलो परमेश्वर, जसले ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, यस ब्रह्माण्डलाई अधिकार गर्नका लागि मानिस जाति सृष्टि गर्नुभयो आफ्नो प्रतिरूपमा। अनि तपाईँ परमेश्वरले जुन आफ्नो प्रतिरूपमा बनिएका मानिसहरूले आफ्नो आज्ञा पालन गरून् र आराधना गरून् भनेर तपाईँले रच्नु भएको हो। आफ्नो मनमानी गर्दै गर्दाखेरि मानिस पापमा फँसे, तर पापमै फँसिराखेको तपाईँ हेर्न चाहनु भएन। यसबाट उत्तीर्ण गराउनका लागि प्रभु तपाईँ परमेश्वरको एउटा स्वरूप पृथ्वीमा आउनुभयो अनि मानिस जातिलाई फेरि उद्धार र मुक्ति दिन तपाईँ परमेश्वर सक्षम बन्नुभयो। धन्यवाद छ। यही कुराहरू हामी केही कुराहरू अघि बढाउँछौँ। पवित्र आत्मा तपाईँ परमेश्वर यहाँ बसिराखेका प्रियहरूमाथि अनि म स्वयंमाथि पनि तपाईँ उत्रनुहोस्, येशू प्रभुको पवित्र नाउँमा, आमेन। हालेलुया। बोल्नुभन्दा पनि बसेर सुन्नु अलिकति गाह्रो कुराहरू हुन्छ, किनभने छटपटी लाग्छ, निन्द्रा लाग्छ, विभिन्न कुराहरू लाग्छ। तर यसलाई गाह्रो नमानिकन हामी परमेश्वरको उपस्थितिलाई मात्रै हामी थाहा गर्न गइराखेका छौँ। परमेश्वरको डर अर्थात् परमेश्वरको भयको विषयमा हामीले अलिकति हेर्न गइराखेका छौँ। यो चाहिँ हो परमेश्वरको भय भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि परमेश्वरको आदर हो। हालेलुया। परमेश्वरको डर भन्ने कुरा चाहिँ, परमेश्वरको डर भन्ने कुरा चाहिँ हामीलाई आदर, परमेश्वरको आदर हो। त्यसले चाहिँ के गर्न लगाउँछ त भन्दाखेरि हामीलाई नराम्रो काम गर्नदेखि त्यसले रोक्दछ। परमेश्वरको आदर गर्दै गर्दाखेरि, एकछिन वचनप्रति ध्यान दिनु होला दया गरी। परमेश्वरको आदर गर्दै गर्दाखेरि, हामीले परमेश्वरको भय मान्दै गर्दाखेरि परमेश्वरको आदर हुन्छ। अनि परमेश्वरको आदरले चाहिँ के गर्छ त भन्दाखेरि हामीहरूलाई कुकर्म गर्नबाट, दुष्कर्म गर्नबाट, पाप काम गर्नबाट रोक्दछ परमेश्वरको भयले, परमेश्वरको डरले चाहिँ भनौँ, परमेश्वरको आदरले चाहिँ त्यो कुराहरू गर्नदेखि रोक्दछ। त्यसर्थ हामीले सबैभन्दा पहिले परमेश्वरसँग माग्न पर्ने चाहिँ कुरा के हो त भन्दाखेरि, परमेश्वर मलाई तपाईँको भय मान्न सिकाउनुहोस्। यदि परमेश्वरको भय कसैले मान्दैन भने त्यसले आफ्नो जीवन लापरवाही जिराखेको हुन्छ, सिस्टम पहिल्याइराखेको हुन्छ, अनि जे गर्नुपर्छ सबै कुरा जानेको हुन्छ, अनि तर परमेश्वरको भय भन्ने उसमा पटक्कै हुँदैन। त्यो चाहिँ एउटा सक्षम इसाई जीवन भन्दैन त्यसलाई कहिले पनि। तर एक्लो अवस्थामा होस्, ग्रुपमा होस्, जुनैसुकै परिस्थितिमा होस्, दुःखमा होस्, सुखमा होस्, आनन्दमा होस्, जस्तै हामीहरूलाई किन नहोस्, जति नै परिस्थितिले हामीहरूलाई चेप्टाओस्, त्यस बेला पनि हामीले परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको भय छ भने चाहिँ हामी कहिले पनि परमेश्वरलाई धिक्कार्दैनौँ। परमेश्वरको भय छ भने चाहिँ परमेश्वरलाई कहिले पनि किन मलाई मात्रै यस्तो दुःख हो, परमेश्वरले पनि देख्नु हुँदैन क्या हो, मेरो प्रार्थना सुन्नु हुँदैन कि क्या हो भनेर हामीले कहिले पनि परमेश्वरलाई धिक्कार्दैनौँ। अनि आफूलाई आफ्नो जीवन बोझ लागिराखेको हुँदैन। त्यस बेला किन चाहिँ म जन्मिराखेको होला, किन म यसरी जिउनु पर्ने होला, किन मै मात्रै यो बाटो भएर जानुपर्ने होला, त्यस्तो कहिले पनि बोझ हुँदैन परमेश्वरको भयले चाहिँ। अनि हामीले बार बार हेरिराखेका छौँ, परमेश्वरको भय नै ज्ञानको सुरु हो भन्छ। अनि यो त हामीले हितोपदेश 9:10मा, 1:7मा, 3:7मा हामीले यो कुराहरू देख्छौँ। अनि परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो भने हामीलाई ज्ञान यति महत्त्वपूर्ण छ। ज्ञान चाहिँ आफूमा छैन भने चाहिँ लेखेको छ, याकुब 1:5मा लेखेको छ, कसैलाई ज्ञान बुद्धिको घटी कमी छ भने नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले मागोस् भनेको छ। अनि माग्दा चाहिँ पाइने कुराहरू रहेछ। यति साह्रो जरुरी छ कि त्यो चाहिँ हामीलाई आध्यात्मिक ज्ञान अर्थात् आत्मिक, हामीलाई आत्मा चिन्ने आत्मिक ज्ञान चाहिँ हाम्रो जीवनमा जो हुनु यति साह्रो जरुरी छ। यदि हामीले त्यो ज्ञान छैन भने हामी एउटा बलियो हुन्छौँ, पशुकोमा पनि बल छ, हामी रिसा हुन्छौँ। रिसा त अरू जनावरहरू पनि रिसा छ, साँप पनि रिसा छ, विभिन्न कुराहरू रिसा छ, आँटिलो छ जङ्गली जनावर पनि। तर मानव जुन चेतना चाहिँ मानिस जातिलाई परमेश्वरले दिनुभएको छ, त्यो चाहिँ हामीमा आत्मिक ज्ञान छैन भने हुँदैन। अनि ज्ञानको सुरुवात रहेछ परमेश्वरको भय मान्नु चाहिँ सबैभन्दा पहिले। अब सुरु भएपछि त कति मजाको कुरा, नजन्मिकन त कस्तो थियो नि, सुरु नभइकन त अब हुँदै हुँदैन नि त। अब हाम्रो मलाई सुरु भए, अब एउटा बालक जन्मियो, त्यो त दिनौदिन बढ्दै जान्छ। जसरी मेरो जीवनमा भय जन्मियो, अब यो भय बढ्दै बढ्दै जान्छ। साँच्ची नै मैले त यो त पटक्कै हुँदैन त हौ गर्नु। पहिले पहिले भय जन्मिँदै गर्दा यसो गरी हेरौँ न के हुन्छ त, गर्नु त हुँदैन थियो र पनि म एकचोटि गरी हेर्छु यो कुराहरू, यस्तो कुरा खाइहेर्छु, यस्तो कुरा गरी हेर्छु, अलिअलि अलिअलि कम्ती कम्ती हुँदैन। तर त्यो ज्ञान चाहिँ बढ्दै गएपछि, त्यो परमेश्वरको भय चाहिँ बढ्दै गएपछि, आहा लु मैले त यो त पटक्कै हुँदैन, यो त गर्नु हुँदैन, किनभने म त परमेश्वरको छोरा हो नि, किनभने म त परमेश्वरको छोरी हो नि। यस कारणले गर्दाखेरि बाइबलले मलाई चेतावनी दिएको छ, यो सचेत गराउँछ कि मैले यो कुरा त पटक्कै गर्नु हुँदैन, यो कुरा गर्नै हुँदैन। गरेँ भने मेरो ज्ञान मैले जान्दा जान्दै यो कुरा मैले गरेँ भने म परमेश्वरबाट दण्ड पाउँछु, यस्तो त गर्नु हुँदैन। यो चाहिँ परमेश्वरको भय हो, यो चाहिँ परमेश्वरको भय हो। परमेश्वरको भयले चाहिँ एकदमै होसियारी साथ जीवन जिउन सहायता गर्छ। आध्यात्मिक अर्थात् हाम्रो आत्मिक जीवन आध्यात्मिक ज्ञानको लागि मात्रै होइन, यो ज्ञान बढाउनु, कसैको माझमा भन्नु, अर्थ उपदेश गर्नुको लागि मात्रै होइन, दैनिक व्यावहारिक जीवन जिउनु, हाम्रो नैतिक जीवन भन्छ यसलाई, हामीले जिउने जीवन, जीवन शैली हो। यो नैतिक जीवन चाहिँ सठिक राख्नको लागि चाहिँ परमेश्वरको भय मात्र सक्षम छ। हालेलुया। परमेश्वरको डर छैन भने चाहिँ जवाब लाग्न, सराप गर्नु, गनगनाउनु, नराम्रो बोली बोल्नु, अशुद्ध कुरा खानपान गर्नु, केही कुरामा डर लाग्दैन, केही कुरामा डर लाग्दैन। ढाँटछल गर्नु, किनभने देख्दैन कसैले, म उल्टापाल्टी बोल्नु, केही कुरामा पनि डर लाग्दैन। अनि त्यो गरेपछि चाहिँ हामी परमेश्वरदेखि अदेख हुन्छौँ, परमेश्वरदेखि टाढा हुन्छौँ। अहिले धेरैवटा कुरा छ बाइबलको भर्स, झट्टै झुटो बोल्ने बित्तिकै पवित्र आत्माकोले भरिएको मान्छेको अगाडि टक्कै झुटो बोल्ने बित्तिकै ठहरै ठाउँको ठाउँ मर्ने मान्छे। प्रेरित 5 अध्यायमा हेऱ्यौँ भने हननिया र सफिराको कहानी छ, त्यहाँनिर हामी देख्छौँ। यसर्थ पवित्र आत्मा भनेर हामीले बार बार पुकारिराख्छौँ, पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ। यदि हामी झुट बोलिराखेका छौँ, मैले यो गरेर पनि मैले गरिनँ भनिराखेको छौँ, विभिन्न कुराहरू यस्तो ढाँटछल, सानो त सानो सानो पनि झुट चाहिँ झुटै हो, ठुलो पनि झुट चाहिँ झुटो नै हो। अनि चाहे खिरा चोर होस् अरे, चाहे हिरा चोर होस् अरे, त्यो चोर त चोरी त चोरी नै हो। यसर्थ हामीले झुटो कहिले पनि गर्नु हुँदैन। परमेश्वरको वचनले हामीलाई यो कुराहरू भन्छ। अब भजन हामीले सधैँ पढिराखेको 34मा जाउँ। भजन 34।
7देखि 11सम्म मै पढ्छु, मसँग चाहिँ माइक छ, त्यसले गर्दाखेरि भजन 34 को 7देखि 11सम्म पढ्छु। म अझै छिटो छिटो कुद्ने प्रयास गरिराखेको छु र त्यही कारण मैले विश्लेषण कम्ती गरेको। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाका घेरा लगाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुनेछ। यो पोइन्ट खोप्डो राख्नु चाहिँ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाका घेरा लगाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। अनि 8मा, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आओ हे बालक हो, मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। हालेलुया। यहाँदेखि उँधो पढ्दै गयो भने त परमेश्वरले जुन भजन लेखकले यो कुराहरू लेखेको छ, अनि परमेश्वर खराबीबाट अलग बस, शान्ति खोज, त्यसकै पछि लाग, चूर्ण हृदय भएकोहरूको नजिक परमप्रभु हुनुहुन्छ, विभिन्न कुराहरू लेखेको छ। परमेश्वरको भय मान्नु चाहिँ त्यसरी सिकाएको छ। अनि परमेश्वरको भय मान्नेहरूको चारैतिर चाहिँ उहाँको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् भने चाहिँ हामी किन डराउने र? डराउने कामै छैन रहेछ। परमेश्वरको सुरक्षा हामीमा हुँदाहुँदै हामी विभिन्न कुरादेखि हामी भयभीत हुनुपर्ने कारणै छैन रहेछ। हामीले यहाँ कुरा यहाँ हेऱ्यौँ। अनि यदि यहाँ पारख गरेर हेर भन्ने कुरा चाहिँ यसरी लेखियो, यदि तिमीहरूले त्यो कुराहरू अप्नाएर विचार गरी हेर न त साँच्चै हो रहेछ कि होइन रहेछ भनेको, तिमीहरूले पनि अनुभव गरेर हेरी हेर न त, आज्ञा मजाले पालन गर त, परमेश्वरको भय मान त, हो कि होइन रहेछ भनेको त्यो कुरा 8ले त्यो कुराहरू भन्छ। परमेश्वर चाहिँ भलो नै हुनुहुन्छ, भलो हुनुहुन्छ भनेर मान्छे एकोहोऱ्याउनको लागि ढाँटेको होइन। तिमीहरूले आफै भलो काम गरेर हेर त, परमेश्वरको आज्ञा पालन गरेर हेर त उहाँ कति भलो हुनुहुँदो रहेछ, त्यो कुराहरू भनेको। अनि मानिसको जीवनमा यो कुराहरू भन्दाखेरि हामीहरूलाई कुनै कुरो एकदमै सबै कुरा हुन्छ भन्ने कुरा, अब यहाँनिर पैसा रुपियाँको खाँचो, विभिन्न कुराहरूको खाँचो, हामीहरूलाई खाँचो अभाव हुन्छ हाम्रो शारीरिक रूपमा। तर बाइबलले भनेको उत्तम कुरा त त्यो होइन रहेछ है। हाम्रो आउँछ जान्छ सबै कुरा हो। अब सुनको थैला हातको मैला भनेको जस्तै अब पैसा रुपियाँ आउँछ जान्छ सबै कुरा हुन्छ, तर सबैभन्दा उत्तम कुरा पो लेखेको छ यहाँ त। उत्तम कुराको खाँचो हुँदैन रहेछ। उत्तम कुरा चाहिँ शारीरिक कुरालाई उत्तम कुरा भनिएन रहेछ, हाम्रो आत्मिक कुराको खाँचो चाहिँ हुँदैन। हालेलुया। अब हामी आत्मामा बढेका छौँ भने शरीरमा के के चाहिन्छ? परमेश्वरले सबै कुरा जुटाउनु, किनभने आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। तर एउटा कुरा हामीले गल्ती गरिराखेको हुन्छौँ कहिलेकाहीँ, हामीमा चाहिँ हाम्रो शरीरमा सम्पन्न भयो भने मात्रै हामीले आत्मिक कुराहरू खोजी गर्ने कुराहरूमा हामी अघि बढ्न जान्छौँ। तर यो चाहिँ हाम्रो सरासर गलत हो, यो चाहिँ उल्टा कुरा रहेछ। अनि केही क्षण संसारमा रहने अनि यो चाहिँ नाश भएर जाने शरीरको लागि चाहिँ हामीले यति साह्रो दिलो ज्यानले गरिराखेका छौँ, भनिराखेका छौँ भने हाम्रो अनन्त अनन्त अनन्तसम्म रहिराख्ने आत्माको लागि चाहिँ हामीले केही कुराहरू पनि सोचेका छैनौँ त। के कुराहरू सोच्दैछौँ त? यदि हामीले त्यसको लागि आत्माको लागि हामीले केही कुराहरू सोचेका छैनौँ भने अझै हामीले यो प्रण गरौँ, यो हामी प्रतिज्ञा गरौँ कि परमेश्वरको भय मान्नै पर्ने रहेछ। परमेश्वरको भयले चाहिँ हामीलाई सचेत गराउँछ। परमेश्वरको भयले चाहिँ हामीलाई सठिक मार्गमा हिँड्न सिकाउँछ। यदि परमेश्वरको डर कसैले मान्दैन भने त्यसले चोरी गर्न पनि पछि पर्दैन, व्यभिचार गर्न पनि पछि पर्दैन, अशुद्ध खानपान पनि मानिसहरूलाई खुसी पार्नको लागि मात्रै हुन्छ त्यो कुराहरू। मानिसहरूलाई खुसी पार्नको लागि मैले गरिनँ भनेर साधु बिरालो जस्तो हुन्छ, तर परमेश्वरको दृष्टिमा त केही कुरा पनि छिपेको हुँदैन। यसर्थ हामीले मुखबाट निस्किने दुर्वाच्य कुराहरू, अशुद्ध कुराहरू, श्रापका कुराहरू, गनगनका कुराहरू, विभिन्न कुराहरू, गालीहरू, यस्ता कुराहरू हामीले निकाल्यो भने चाहिँ परमेश्वरको भयभित्र हामी हुँदैनौँ, परमेश्वरको भयदेखि बाहिर हुन्छ।
एउटा व्यक्तिले एउटा क्लासको स्टुडेन्टहरूले टिचर जति बेला भित्र पस्न आउँछ त्यति बेला मात्रै किताब खोलेर पढेको एक्टिङ गर्छ, अरू बेला चाहिँ किताब बन्द गरेर कागजको के के बनाएर खेलिबस्छ, के केहरू गरिबस्छ भने त्यो मान्छेलाई पास हुने चान्सै हुँदैन, त्यो त फेल हुन्छ एक्जाममा, त्यस्तो खालको व्यवहार गर्ने मान्छे। तर टिचरको उपस्थितिमा होस् चाहे अनुपस्थितिमा होस्, उसले मैले यो पाठ्य पुस्तक चाहिँ मैले अध्ययन गर्नैपर्छ भन्ने उसले त्यो विचार राखेर उसले पढ्छ भने त्यो पास हुन्छ, अवश्य नै पास हुन्छ, फर्स्ट डिभिजन पनि हुनसक्छ। त्यसरी नै हामीले परमेश्वरको उपस्थितिमा गएर चाहिँ परमेश्वर चाहिँ मसँगै हुनुहुन्छ, परमेश्वर चाहिँ मदेखि अदृश्य हुनुहुन्न भन्ने कुरा चाहिँ हामीले सधैँ ख्याल गर्न जरुरी छ। अन्तिममा हामीले पहिलो कोरिन्थी 16:13, पहिलो कोरिन्थी तपाईँले पाउनुभयो भने पढिदिनु होला, 16:13।
सतर्क रह, विश्वासमा दृढ भइरह, साहसिलो र सामर्थी बन।
हुन्छ, धन्यवाद। यहाँ चाहिँ सबैभन्दा पहिले कुरा यो लेखियो, तीनवटा भट्टाभट्टी लेखेको छ। पहिलो नम्बरमा सतर्क रहनुपर्ने कुराहरू। सतर्क कति बेला रहनुपर्छ भने हाम्रो अघिल्तिर केही न केही खतरनाक कुराहरू हुन्छ, त्यस बेला हामी सतर्क रहनुपर्छ। अनि त्यसपछि दृढ भइरह, परमेश्वरको विश्वासप्रति हामी दृढ भइरहौँ। अनि साहसिलो सामर्थ्य बन। अघि डर भन्दै गर्दाखेरि हामीले उत्पत्ति 3 अध्यायको 10 पदतिर म डराएँ भन्यो आदमले, म डराएँ भन्यो, तर किन चाहिँ डरायो त भन्दाखेरि उसले डङ्गै परमेश्वरको आज्ञा त उल्लङ्घन गरेको थियो, अनि उसले नगर्नुपर्ने काम गरेको कारणले ऊ डरायो। अनि प्रकाश 21:8 डराउनेहरू लेखेको छ। यो डरको विषयमा परमेश्वरले मानिस परमेश्वरदेखि परपरै भागोस् तर्कियोस् भनेको होइन, तर परमेश्वरको अगाडि चाहिँ उहाँको अनादर गर्न, उहाँको अनाज्ञाकारिताको काम गर्नदेखि चाहिँ मानिस डराओस्। त्यसकारण मानिस चाहिँ परमेश्वरको सधैँ नजदिकभन्दा नजिक भइरहोस्। अब अन्तिममा एउटा खण्डलाई पढ्छु, भजन सङ्ग्रह 119। मैले धेरै यो भनिबसिनँ, अनि तपाईँले सबैले बुझिसक्नु भएको छ। 119, 9, 10, 11 म पढ्दैछु, सुन्नुहोला। भजन सङ्ग्रह 119, 9, 10, 11। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। 10मा, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्दछु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। सबैभन्दा मानिसलाई होसियार गराउने कुरा चाहिँ के रहेछ त? परमेश्वरको भय मान्न सिकाउने कुरा चाहिँ के रहेछ त भन्दाखेरि परमेश्वरको वचन रहेछ। एउटा जवान मानिसलाई यहाँ अङ्कित गरिएको छ। अनि जवान मानिसलाई चाहिँ हामी पनि जवानीबाट नै पार भएको, कसैदेखि डर पनि लाग्दैन। जवान मानिस चाहिँ एउटा पुरुष जाति अर्थात् स्त्रीहरूमा आँटिलो हुन्छ। पुरुष जाति चाहिँ कोहीदेखि एकचोटि चाहिँ एउटा समय हुन्छ त्यस बेला कोहीदेखि पनि डराउँदैन। अनि त्यस बेला उसले खराबी काम गर्न पनि पछि पर्दैन, उसलाई केही जस्तो पनि लाग्दैन। चोरी चकरी गर्न, कसैलाई पिट्ने, धुलाई गर्ने, कसैको बिगार गरिदिने, कसैको घर भत्काइदिने, कसैको के गरिदिने, यस्तो काम गर्नदेखि पनि त्यस्तो डर लाग्दैन। तर त्यस्तो मानिसले चाहिँ आफ्नो जीवनलाई कसरी चाहिँ पवित्र राख्न सक्छ, निष्खोट राख्न सक्छ भने चाहिँ तपाईँको वचन अनुसारको जीवन जिएर नै हो। हालेलुया। अरू कुरा होइन है, परमेश्वरको वचन आधारित जीवन जिएर नै हो। यदि कसैले सिकाएको अर्थात् कसैको सङ्गतले, कसैले दिएको प्रेरणाद्वारा मात्रै ऊ एकदम उत्साहित भइराखेको छ भने त्यसले राम्रै भए तापनि एक दिन न एक दिन त्यसले ठुलो बिगार गर्न पुग्छ, त्यस्तो ठाउँमा नै पुर्याउँछ। पहिले पहिले राम्रै काम गर्दै जाला, तर परमेश्वरको वचनदेखि बाहिरको अर्ती उपदेश छ भने एक दिन न एक दिन त्यसले नराम्रो भलखाडामा हाल्न सक्छ। तर एउटा मान्छेले चाहिँ कसरी चाहिँ आफ्नो जीवन पवित्र राख्न सक्छ एउटा जवान मानिसले भन्दाखेरि तपाईँको वचन अनुसारको जीवन जिएर नै हो भनेर भजनको लेखकले लेख्दछ। हालेलुया। अन्तिममा हामीले यो कुराहरू जानौँ कि परमेश्वरको भय नै ज्ञानको सुरु हो। अनि परमेश्वरको भय मान्नेहरूको चारैतिर स्वर्गदूतले सुरक्षाका घेरा लगाउँछन् भनेको चाहिँ हामीहरूलाई हाम्रो शारीरिक, भौतिक सबै कुराको चाहिँ सुरक्षा चाहिँ परमेश्वरले लगाउनुहुन्छ। अनि आज हामीले यो कुराहरू प्रण गरौँ। म मानिसहरूको देखावटीमा होस् तर अदृश्यमा होस्, मान्छेले देख्दा होस् नदेख्दा होस्, तर म परमेश्वरको भय मान्छु। किनभने परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यसर्थ हामीले जति नै बेला पनि रातमा होस्, दिनमा होस्, जुनैसुकै समयमा होस्, जुनै मौसममा होस्, तर परमेश्वर हामीदेखि टाढो हुनुहुन्न। यसर्थ हामीले हाम्रो जीवन सक्षम एउटा इसाई जीवन जिउनका लागि चाहिँ परमेश्वरको भय मान्न जरुरी छ। हालेलुया। आजै हामी यो प्रण गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी छोटो प्रार्थना गर्नेछौँ। सबैजना आँखा बन्द गर्नुहोला। यति बेला हामी।